प्रतिनिधि सभा र राष्ट्रिय सभा निर्वाचन कार्यतालिकाबारे निर्वाचन आयोग र राजनैतिक दलहरूबीच छलफल। निर्वाचनको वातावरण बनाउन दलहरूको सुझाव। स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा चुनाव सम्पन्न हुनेमा सरकार विश्वस्त रहेको गृहमन्त्रीको भनाई। जननिर्वाचित सरकारलाई सत्ता सुम्पन आतुर रहेको प्रतिक्रिया। लैनचौर स्थित नेपाल स्काउटको जग्गामा निर्मित संरचना महानगरले हटायो। पूर्व ऊर्जामन्त्री खड्का स्वामित्वको कम्पनीले भोगचलन करार सकिएपछि पनि जग्गा फिर्ता नगरेको अभियोग। अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा सरकारी कोष विधेयकमा हस्ताक्षर। अमेरिकी इतिहासकै सबैभन्दा लामो सटडाउन अन्त्य। र काठमाडौँमा जारी एभरेस्ट महिला भलिबल लिगमा काठमाडौँ स्पिकर्सको अग्रता, पोखरा निन्जार्स र 3-1 को सेटमा पराजित। सगरमाथा समाचारमा स्वागत छ, म अभिषेक सुनार। अब समाचार विस्तारमा। निर्वाचन आयोगले आसन्न प्रतिनिधि सभा र राष्ट्रिय सभा निर्वाचनको कार्यतालिकाका बारेमा राजनैतिक दलसँग छलफल गरेको छ। बिहिबार आयोगले प्रतिनिधि सभा निर्वाचनतर्फ पहिलो हुने निर्वाचित प्रणाली र समानुपातिक प्रणालीतर्फको निर्वाचन कार्यक्रमको मस्यौदामाथि दलहरूसँग छलफल गरेको हो। छलफलमा राजनैतिक दलका प्रतिनिधिहरूले निर्वाचनलाई सम्पन्न गर्न आयोगले गरेका काम कारबाहीका बारेमा जानकारी लिएको बताएका थिए। उनीहरूले तोकिएको समयमा निर्वाचन अनिवार्य हुनुपर्ने भएकाले निर्वाचनको वातावरण बनाउन सुझाव दिएका छन्। एक रिपोर्ट। निर्वाचन आयोगले आसन्न प्रतिनिधि सभा र राष्ट्रिय सभा निर्वाचनको कार्यतालिकाका बारेमा राजनैतिक दलसँग छलफल गरेको छ। बिहिबार आयोगले प्रतिनिधि सभा निर्वाचनतर्फ पहिलो हुने निर्वाचित प्रणाली र समानुपातिक प्रणालीतर्फको निर्वाचन कार्यक्रमको मस्यौदामाथि दलहरूसँग छलफल गरेको हो। त्यस्तै राष्ट्रिय सभाको निर्वाचन कार्यतालिकामा समेत दलहरूसँग परामर्श गरिएको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिए। दलहरूसँग छलफल गरेसँगै प्रतिनिधि सभा र राष्ट्रिय सभा निर्वाचनको कार्यतालिकालाई अन्तिम रूप दिएर राजपत्रमा प्रकाशित गरिने उनले बताए। त्यसैगरी मतदाता नामावली संकलनदेखि अन्तिम सूची प्रकाशन गर्ने आयोगको कार्यतालिकामाथि पनि दलहरूलाई जानकारी गराइएको प्रवक्ता भट्टराईले जानकारी दिए। छलफलका क्रममा राजनैतिक दलका प्रतिनिधिहरूले निर्वाचनको तयारीका साथै शान्ति सुरक्षा लगायतका विषयमा चासो राखेको उनले बताए।
अन्तिम नामावली प्रकाशन गर्नुपर्ने हुन्छ। त्यो अन्तिम नामावली प्रकाशन गरिसकेपछि त्यो नामावली भनेको मतदानका लागि योग्य नामावली हो। त्यो नामावलीमा पनि हाम्रो जुन एउटा कार्यतालिका छ मतदाता नामावली अन्तिम रूप दिने, त्यो विषयमा पनि त्यो कार्यतालिका राजनीतिक दलहरूसँग सरोकार राख्ने भएको हुनाले त्यो कार्यतालिकाको विषयमा पनि छलफल भइरहेछ। यी सबै विषयमा उहाँहरूको सल्लाह सुझाव लिएपछि आयोगले त्यसलाई अन्तिम रूप दिएर अगाडि बढाउनेछ। वास्तवमा शान्ति सुरक्षाको बारेमा जिज्ञासा राख्नु राजनीतिक दल लगायत हरेक नागरिकको अधिकारको विषय पनि हो र हरेक उम्मेद्वारले आफ्ना नीति कार्यक्रम घोषणापत्रहरू निर्धक्क रूपमा हरेक मतदातासम्म राख्न पाउने र मतदाताले निर्भयपूर्वक रूपमा आफूलाई मन परेको उम्मेद्वारलाई मतदान गर्न पाउने अवस्था सुनिश्चित गर्नु निर्वाचन आयोगको दायित्व पनि हो र त्यही अनुसार निर्वाचन आयोगले त्यसलाई नेपाल सरकारसँग सहकार्य गरेर समन्वय गरेर अगाडि बढाइरहेका छ। त्यो कुरा उहाँहरूले उठाउनु नै भएको छ। त्यो बाहेक जुन राजनीतिक माहौल बनाउने कुरा छ निर्वाचनका लागि, त्यो चाहिँ सबै दलहरू र निर्वाचन आयोग सबैले मिलेर गर्नुपर्ने विषय भएको हुनाले उहाँहरूले त्यो आयोगलाई पनि भन्नुभएको छ र आफ्नो पनि दायित्व महसुस गर्नुभएको छ। त्यो विषय चाहिँ सबैले महसुस गर्नुपर्ने विषय हो।
छलफलमा राजनैतिक दलका प्रतिनिधिहरूले निर्वाचनलाई सम्पन्न गर्न आयोगले गरेका काम कारबाहीका बारेमा जानकारी लिएको बताएका थिए। नेपाली कम्युनिस्ट पार्टीका नेता मुक्ति प्रधानले तोकिएको समयमा निर्वाचन अनिवार्य हुनुपर्ने भएकाले निर्वाचनको वातावरण बनाउन सुझाव दिएको जानकारी दिए।
चाहिँ निर्वाचन अनिवार्य हुनुपर्छ त्यसमा ऊ छैन र सरकार र निर्वाचन आयोगको अब कस्तो खालको चाहिँ छलफल भइरहेछ हैन, त्यो कुरो त अब निर्वाचन आयोगलाई थाहा हुने कुरो हो। र अर्को चाहिँ के छ भने वर्तमान सरकार अन्तरिम सरकारको म्यान्डेट भनेको चाहिँ अब यो निर्वाचन हो हैन। निर्वाचन गरेर राजनीतिक पार्टीको चाहिँ सरकारलाई चाहिँ उहाँहरूले सुम्पिनुपर्छ हैन, निर्वाचित सरकारलाई चाहिँ सुम्पिनुपर्छ। त्यसकारणले चुनाव हुने वातावरण चुनाव गर्नको लागि सरकारले चाहिँ के छ भन्दाखेरि सरकार पनि दत्तचित्त हुनु पर्यो, निर्वाचन आयोग हुनु पर्यो र पोलिटिकल पार्टी सरकार र निर्वाचन आयोगको बीचमा चाहिँ सौहार्दका साथ चाहिँ हरेक कुराहरूमा हरेकमा छलफल सहकार्य गरेर अगाडि बढ्नुपर्छ।
जनता समाजवादी पार्टी नेपालका नेता प्रकाश अधिकारीले अहिलेको परिस्थितिमा निर्वाचन सम्पन्न गर्न चुनौती रहेको, यसमा भइरहेको तयारीका बारेमा जानकारी लिएका थिए।
यस्तो परिस्थितिमा, जुन परिस्थितिमा निर्वाचन हुन गइरहेको छ, जहाँ शान्ति सुरक्षाको अवस्था सामान्य निर्वाचनको बेलामा पनि अलि जटिल भएको रहने गर्दछ भने अहिले त अलि विषम परिस्थिति छ देशको अवस्था। जनताका विभिन्न चाहनाहरू छन्, परिवर्तनको चाहना छ, हैन, विभिन्न चाहनाहरू देखा परेका छन्। यो सबै परिस्थितिमा गर्ने निर्वाचन स्वच्छ, निष्पक्ष, धाँधली रहित हुन सक्नेमा निर्वाचन आयोग कति स्पष्ट छ, प्रष्ट छ या ढुक्क छ, सो निर्वाचन आयोग ढुक्क छ भन्ने कुराको जानकारी दलहरूलाई हुनु पर्यो भन्ने मेरो चाहिँ धारणा हो। त्यो स्थिति हो भने निर्वाचन गर्दा त केही कुरा भएन। त्यस कारणले त्यो सवालमा पनि एउटा प्रश्नहरू उठेको छ।
त्यस्तै नेपाल मजदुर किसान पार्टी नेमकिपाका नेता प्रेम सुवालले उम्मेदवारी दर्ता गरेपछि अन्य दलसँग मिलेर पछि उम्मेदवारी निष्क्रिय पार्ने दललाई कारबाही गर्नुपर्ने सुझाव दिएको बताए।
हामीले त उम्मेदवार निष्क्रिय पार्यौँ, जनता हो, अर्को दललाई मत हाल्नु भनेर त्यस्तो अनैतिक काम गर्न पाइँदैन। त्यस्ता दललाई तत्काल कारवाही गर्ने र साथसाथै सरकारमा जानको लागि उपप्रधानमन्त्री दिए पनि खाइहाल्ने, मन्त्री दिए पनि खाइहाल्ने, जतिवटा सिट सङ्ख्या थोरै सदस्य भए पनि प्रधानमन्त्री चाहिने, उपप्रधानमन्त्री चाहिने, त्यस्तो गर्न पाइँदैन। आफ्नो सिट अनुसारको भूमिका निर्वाह गर्नु पर्यो। मन्त्री खानको लागि मात्रै दल खोल्ने, चुनाव जित्ने अनि चुनावमा पैसा खर्च गर्ने, यसलाई रोक्ने चाहिँ बन्दोबस्त हुनुपर्छ भनेर हामीले सुझाव राखेका छौँ।
पैसा खर्च गरेर चुनाव जित्ने प्रवृत्तिलाई निरुत्साहित गर्न समेत आयोगलाई सुझाव दिएको उनको भनाइ छ। निर्वाचन आयोगले आगामी माघ 11 गतेका लागि राष्ट्रिय सभा सदस्यको निर्वाचनको मिति तय गरेको छ भने फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। निर्वाचनको तयारीका लागि आयोगले सरोकारवाला निकायसँग निरन्तर परामर्श गरिरहेको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले वर्तमान सरकारलाई असफल हुने छुट नरहेकाले तोकिएको समयमा नै निर्वाचन गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। सिंहदरबारमा बिहिबार बसेको राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा गृहमन्त्री अर्यालले आगामी फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन गर्नु सरकारको मुख्य जिम्मेवारी भएकाले समयमै निर्वाचन सम्पन्न गरेर छिटोभन्दा छिटो जनताबाट निर्वाचित प्रतिनिधिलाई सुम्पन आतुर रहेको समेत बताउनुभयो। सम्पूर्ण चुनौतीहरूलाई परास्त गरी स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न हुनेमा सरकार विश्वस्त रहेको उहाँले बताउनुभयो। उहाँले स्वच्छ, निष्पक्ष निर्वाचन सम्पन्न गर्न सबै सुरक्षा निकायको समन्वयमा संयुक्त सुरक्षा गस्ती सुरु गरिएको जानकारी दिनुभयो। निर्वाचन सुरक्षा योजना तयार गर्न गृह मन्त्रालयका सहसचिवको संयोजकत्वमा सबै सुरक्षा निकायका प्रतिनिधि रहेको कार्यदल गठन गरिएको जानकारी दिँदै गृहमन्त्री अर्यालले कार्यदलको प्रतिवेदनलाई केन्द्रीय सुरक्षा समितिबाट स्वीकृत गरी कार्यान्वयनमा ल्याइने बताउनुभयो।
नेपालीलाई समेत मताधिकारको अधिकार प्रदान गर्ने सम्बन्धमा कानुन संशोधनको गृह कार्य अगाडि बढेको छ भने यसको प्राविधिक र व्यवस्थापकीय सम्भाव्यताको अध्ययन गरी सुझाव दिन नीति अनुसन्धान प्रतिष्ठानलाई जिम्मेवारी सुम्पिएको छ। प्रतिष्ठानले सरोकारवालाहरूसँग छलफल गरी अन्तर्राष्ट्रिय अभ्यास समेतका आधारमा आफ्नो प्रतिवेदन पेश गर्नेछ। जिल्ला सुरक्षा समिति मार्फत मतदान केन्द्रहरूको जोखिम मूल्याङ्कन गरी प्रतिवेदन पेश भएको छ। साबिकमा रहेका तर हाल क्षतिग्रस्त मतदान केन्द्रको स्थानीय पालिकासँगको समन्वयमा पुनर्निर्माणको कार्य गरिएको छ। यस सरकारसँग सबैको उच्च अपेक्षा रहेको छ। छोटो अवधिको बावजुद हामी जनताका आकांक्षाहरूलाई कानुनको परिधिभित्र रही अधिकतम हासिल गर्न प्रयासरत रहेका छौँ। हामीलाई असफल हुने छुट नभएको हुँदा सबैबाट आगामी दिनमा हालको जस्तै साथ र सहयोग रहने कुरामा हामी विश्वस्त पनि रहेका छौँ।
फागुन 21 गतेको निर्वाचनका लागि सरकार तयारीमा जुटेको छ।
सरकार र राजनैतिक दलबीचको छलफलले दलहरू पनि निर्वाचनका लागि सकारात्मक देखिएका छन्। नेकपा एमाले फागुनमा चुनाव नहुने बताइरहे पनि चुनावमा सहभागी नहुने भनेर घोषणा गरेको छैन। यस्तै अहिलेको सङ्कटको समाधान चुनाव हुने भएकोले चुनावबाट कुनै पनि दल भाग्न सक्ने अवस्था छैन। यशोदा भण्डारीको रिपोर्ट।
फागुन 21 गतेको निर्वाचनका लागि सरकार तयारीमा जुटेको छ। निर्वाचन आयोगले नयाँ दल दर्तादेखि मतदाता नामावली दर्ता लगायतका कामहरू धमाधम गरिरहेको छ। सरकार र राजनैतिक दलबीचको छलफलमा दलहरू पनि निर्वाचनमा भाग लिने बारे सकारात्मक देखिएका छन्। नवगठित 10 दलहरूको समूह नेपाली कम्युनिस्ट पार्टी नेकपा, नेपाली कांग्रेस, रासोपा, राप्रपा लगायतका दलहरू चुनावमा भाग लिन तयार देखिएका छन्।
एउटा राजनैतिक रूपमा र हामी जनतामा विश्वास गर्ने पार्टी भएकोले जनतामा जाने कुरालाई पनि हामीले फेरि त्यसलाई नकार्न सक्दैनौँ। तर सरकार एउटा राम्रो वातावरण, चुनावलाई सहज रूपमा, निष्पक्ष रूपमा, धाँधली रहित र शान्ति सुरक्षाको प्रत्याभूति सहित जुन त्यसको वातावरण बनाउनु पर्ने हो, सरकार त्यसमा चाहिँ गम्भीर देखिएको छैन। त्यसले चाहिँ यो निर्वाचन हुन्छ हुँदैन भन्ने कुरो पनि बडो अन्यलमा परेको छ। त्यो अवस्थामा भोलि कस्तो खाले अवस्था आउने हो, त्यस हुनाले यो संसद पुनर्स्थापनाको बाटो पनि हामीले त्यसलाई पनि खुला राख्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण छ।
यता फागुनमा सरकारले चुनाव गराउन नसक्ने बताउँदै आएको नेकपा एमाले पनि चुनावमा सहभागी नहुने भनेर चाहिँ बताएको छैन। त्यसैले फागुन 21 को चुनावमा सहभागी हुन प्राय सबै राजनैतिक दलहरू सहमत देखिएका छन्। यद्यपि चुनावमा शीर्ष राजनैतिक दलहरू कसरी अघि बढ्छन् भन्ने सबैको चासोको विषय बनेको छ। चुनाव लक्षित भएर नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायतका 10 राजनैतिक दलहरू एउटै कित्तामा उभिएका छन्। भीम रावलको नेकपा प्रवेशले पार्टी थप बलियो बनेको छ। उनीहरू आगामी चुनावमा मिलेर जाने रणनीतिमा छन्। यस्तोमा यसअघि सत्ता गठबन्धन गरेका कांग्रेस र एमाले चुनावी गठबन्धन पनि गरेर अघि बढ्ने चर्चा छ। गत 79 को आम चुनावमा 88 सिट जितेर विघटित प्रतिनिधि सभाको पहिलो दल बनेको कांग्रेसलाई पनि जेनजी विद्रोहका कारण चुनावमा होमिन सहज छैन। त्यसैले जेनजी आन्दोलन अघिसम्म सँगै सरकारमा रहेका कांग्रेस र एमाले आसन्न चुनावमा पनि गठजोड गरेर अघि बढ्न सक्ने राजनैतिक वृत्तमा चर्चा छ। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि भने पुराना र शीर्ष राजनैतिक दलहरूलाई चुनावी जित निकाल्न सहज छैन। चुनावी नतिजा आफ्नो पक्षमा पार्न ऊर्जा मन्त्री कुलमान घिसिङको उज्यालो नेपाल नामक दल निर्वाचन आयोगमा दर्ता भइसकेको छ। पत्रकार ऋषि धमला संरक्षक रहेर जेनजीको अर्को समूहले जनादेश पार्टी नेपाल घोषणा गर्दै निर्वाचन आयोगमा मंगलबार दल दर्ता गरिसकेको छ। यी लगायतका फरक फरक जेनजी समूहले फरक फरक दलको घोषणा गरेका छन्। मिराज ढुङ्गानाले छुट्टै दल खोल्ने घोषणा गरिसकेका छन् भने यता सुमना श्रेष्ठ, बालेन शाह, सुदन गुरुङहरूले बेग्लै दल खोल्ने घोषणा गरेका छन्। अहिलेको सरकारको मुख्य म्यान्डेट भनेको तोकिएको समयमा निर्वाचन सम्पन्न गराएर निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्नु हो। आफ्नो मिति आफै बोकेर आएको प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले फागुन 21 को चुनावपछि निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्नेछ।
हामी नेपालका अभियन्ता सुदन गुरुङले गृहमन्त्री ओमप्रकाश अर्यालको भूमिकामाथि प्रश्न उठाएका छन्। जेनजी आन्दोलनको जगमा ओमप्रकाश अर्याल गृहमन्त्री बनेको भए पनि पछिल्ला दिनमा उनको भूमिका नेकपा एमालेको जस्तो देखिएको भन्दै उनले प्रश्न उठाएका छन्। जेनजी आन्दोलनको बलमा गृहमन्त्री बनेका ओमप्रकाश अर्यालले आन्दोलनमा उठाइएका विषयहरू सम्बोधन गर्न छोडेर चुनावमा मात्रै केन्द्रित भएको भन्दै सुदन गुरुङले उनको टिप्पणी गरेका हुन्। अमृत ढकालको रिपोर्ट।
हामी नेपालका अभियन्ता सुदन गुरुङले गृहमन्त्री ओम प्रकाश अर्यालको भूमिकामाथि प्रश्न उठाएका छन्। बिहिबार लैनचौर स्थित नेपाल स्काउटको जग्गामा बनाइएको अवैध संरचना भत्काउने क्रममा पुगेका उनले वर्तमान गृहमन्त्रीको कार्यशैलीप्रति असन्तुष्टि प्रकट गरेका हुन्। जेनजी आन्दोलनको पृष्ठभूमिमा ओम प्रकाश अर्याल गृहमन्त्री बनेको भए पनि अहिले नेकपा एमालेको जस्तो शैलीमा प्रस्तुत भएको भन्दै सुदन गुरुङले टिप्पणी गरेका हुन्।
मन्त्रीको छ, गृहमन्त्रीको बाहेक है, गृहमन्त्रीको स्पिरिटै छैन। गृहमन्त्रीज्यूको चाहिँ तपाईँको चाहिँ उहाँ जति खुट्टा कमाउनुहुन्छ, किन कमाउनुहुन्छ थाहा भएन। गृहमन्त्रीज्यूलाई चाहिँ हाम्रो पनि एउटा रिक्वेस्ट चाहिँ के छ भन्दाखेरि त्यो स्पिरिटमा काम गर्नु पर्यो है। हजुर। अब स्पिरिटमा काम गर्नु सक्नु हुँदैन भने उहाँले आफूले दिएको वचन र बाचा होइन, मैले काम गर्न सकिनँ भने सुदनजी होइन, मैले तपाईँलाई न्याय दिन सकिनँ भने मैले शहीद परिवारलाई, घाइते परिवारलाई र तपाईँहरूको यो जेनजीको आन्दोलनलाई न्याय दिनु सकेन भने म छोडिदिन्छु भनेर उहाँले भन्नुभएको थियो होइन। अनि त्यही अनुसारमा यही स्पिरिट अनुसारमा उहाँले चाहिँ अब काम गर्नु सक्नु भएन भने उहाँले अब छोडेर बरु कानुन मन्त्रालयतिर जाने हो कि होइन, त्यसमा बरु राम्रो मन्त्री राखेर यो हाम्रो स्पिरिटमा काम गर्ने मान्छेहरू चाहियो क्या हामीलाई मन्त्री।
जेनजी आन्दोलनको जगमा गृहमन्त्री बनेका ओम प्रकाश अर्यालले आन्दोलनमा सहभागी भएकाहरूलाई कारवाही सुरु गरेको भन्दै सुदन गुरुङले खबरदारी गरेका छन्। यस्तै गृहमन्त्री अर्यालले जेनजीका मागहरू सम्बोधन गर्न छोडेर चुनावी एजेन्डालाई मात्रै ध्यान दिएको भन्दै उनले आपत्ति जनाएका छन्। जेनजीका माग पूरा भए मात्रै चुनाव हुने भन्दै भदौ 23 र 24 गते उठाइएका विषयहरूलाई सम्बोधन नगरे चुनाव हुन नदिने चेतावनी उनले दिएका छन्।
दर्ताको कुरा चाहिँ म आफै पनि छक्क परेको छु, कहिले कहाँ पुगिरहेको हुन्छु, कहिले कुलमानजीको पार्टीमा भन्छ, फेरि एकछिन अर्को स्क्रोल गरे बालेनकोमा गयो रे भनेर भन्छ, फेरि स्क्रोल गर्छु, फेरि होइन सुमाना र यस्तो भयो रे भनेर भन्नुहुन्छ होइन। हाम्रो कुरा चाहिँ यति मात्रै हो कि तपाईँको हाम्रो माग पुरा नभएसम्म हामी चुनाव हुनु दिँदैनौँ, which is clear.
चुनाव हुन दिनुहुन्न माग पुरा नभएसम्म।
हाम्रो माग पुरा नभएसम्म है, हाम्रो माग पुरा नभएसम्म, जेनजीको माग पुरा नभएसम्म यो चुनाव।
वर्तमान गृहमन्त्रीले विगतमा जङ्गी अड्डादेखि राष्ट्रपति कार्यालयसम्मको मध्यस्थकर्तामा सक्रिय भूमिका खेलेका थिए। त्यही भूमिकाले पनि उनलाई गृहमन्त्री बनाएको थियो। तर अहिले जेनजीहरूले उठाएका माग सम्बोधन गर्न ओम प्रकाश अर्यालले तदारुकता नदेखाएको आरोप लागेको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक लगायतलाई कारवाही नगरेको भन्दै सुदन गुरुङले दबाव बढाउँदै आएका छन्। आफूलाई जेनजी आन्दोलनको अगुवाको रूपमा दावी गर्ने सुदन गुरुङले सुशीला कार्की नेतृत्वको सरकार गठन गर्ने प्रक्रिया, नेपाली सेनासँग वार्ता गर्ने, शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेलसँग वार्ता गर्ने, मन्त्री परिषद विस्तार गर्नेदेखि सरकारका महत्त्वपूर्ण निकायमा प्रभाव जमाउने गरेका थिए। तर प्रमुख राजनैतिक दलहरूले भने सुदन गुरुङको भूमिकाप्रति आपत्ति जनाएका छन्। सुदन गुरुङको नागरिकता नै नेपाली नभएको आशंका गरेको नेकपा एमाले सहितका नेताहरूले उनको नागरिकता छानबिन गर्न सरकारले दबाव बढाएका छन्। एकातिर सुदन गुरुङले आफूलाई जेनजी आन्दोलनको अगुवाका रूपमा दावी गर्दै सरकारी निर्णयमाथि दबाव बढाइरहेका छन् भने अर्कातिर नेकपा एमाले उनको नागरिकतामाथि आशंका गर्दै छानबिन गर्न दबाव बढाएको छ। जेनजी आन्दोलनका दिन माइतीघर बानेश्वर क्षेत्रमा पानी बाँडेर स्वयंसेवक बनेका सुदन आन्दोलनको सफलतापछि एकाएक सिंहदरबारसम्म पहुँच राख्ने अवस्थामा पुगेका छन्। जेनजी उमेर समूहमा नै नपर्ने उनले किन सरकार र मन्त्रीहरूको राजीनामा माग्ने तहसम्म पुगे भन्ने प्रश्न स्वयं उनीमाथि तेर्सिएको छ। अर्कोतिर एमाले संसद विघटन विरुद्ध देशभर आन्दोलनको तयारी गरेका बेला सुदन गुरुङले पनि केपी ओली लगायतलाई कारबाही नगरेसम्म चुनाव हुन नदिने चेतावनी दिएका छन्, जसले मुलुकको राजनीतिक र सुरक्षा संयन्त्रलाई चुनौती थपेको छ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि लैनचौर स्थित नेपाल स्काउटको जग्गामा निर्मित संरचना महानगरले हटायो। पूर्व ऊर्जामन्त्री खड्का स्वामित्वको कम्पनीले भोगचलन करार सकिएपछि पनि जग्गा फिर्ता नगरेको अभियोग। अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा सरकारी कोष विधेयकमा हस्ताक्षर, अमेरिकी इतिहासकै सबैभन्दा लामो सटडाउन अन्त्य। र काठमाडौँमा जारी एभरेस्ट महिला भलिबल लिगमा काठमाडौँ स्पिकर्सको अग्रता, पोखरा निन्जार्स 3-1 को सेटमा पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेपाली कम्युनिस्ट पार्टी नेकपा गठनले केपी शर्मा ओली नेतृत्वको नेकपा एमालेलाई धक्का पुर्याएको छ। बुधबार एमाले छोडेर मातृभूमि जागरण अभियान सञ्चालन गरिरहेका भीम रावल पनि नेकपामा प्रवेश गरेसँगै नेकपा थप दरिलो बनेको छ। साथै एमाले भित्र असन्तुष्ट रहेका नेताहरू समेत नेकपामा प्रवेश गरेपछि एमाले कमजोर बनेको नेकपाका नेताहरूको भनाइ छ। एमाले भित्र ओलीको एक छत्र राजका असन्तुष्ट रहेका नेताहरू ओलीको विकल्पको खोजीमा छन्। नेकपाले मङ्सिर 27 गतेपछि एमाले भित्र ठूलो विद्रोह हुने विश्लेषण गरेको छ। यशोदा भण्डारीको रिपोर्ट।
नेपाली कम्युनिस्ट पार्टी नेकपा गठनले केपी शर्मा ओली नेतृत्वको नेकपा एमालेलाई धक्का पुर्याएको छ। बुधबार एमाले छोडेर मातृभूमि जागरण अभियान सञ्चालन गरिरहेका भीम रावल पनि नेकपामा प्रवेश गरेसँगै नेकपा थप दरिलो बनेको देखिएको छ। एमाले भित्र असन्तुष्ट रहेका नेताहरू समेत नेकपामा प्रवेश गरेपछि एमाले कमजोर बनेको नेकपाका नेताहरूको भनाइ छ। बुधबार पार्टी समायोजन कार्यक्रममा रावलसँग एमालेका केन्द्रीय सदस्य प्रकाश शाह पनि एमाले अध्यक्ष ओली नसुध्रिएको भन्दै नेकपा प्रवेश गरेका थिए। यो देखेर नेकपाका संयोजक पुष्पकमल दाहालले अहिले एमाले अहंकार र दम्बका कारण ध्वस्त भएको घर बनेको बताए। दाहालले एमालेमा फर्किएका केही नेताहरू देखेर आफूलाई अचम्म लागेको बताउँदै भदौ 23 र 24 गतेको विध्वंसको मुख्य कारण पनि केपी ओलीको अहंकार भएको टिप्पणी गरेका छन्।
अहिले कमरेड विद्या भण्डारी पार्टी सदस्यता पाउँ भन्दा पार्टी सदस्यता नदिने गरी जसरी गएको छ त्यस्तो एमाले, मदन भण्डारीको एमाले हुन सक्छ त? कुनै हालतमा सक्दैन। त्यसकारण म अहिले बढी चर्को भाषा प्रयोग नगरी एमाले भित्रका इमान्दार देशभक्त र वामपन्थी क्रान्तिकारी कमरेडहरूलाई अपिल गर्न चाहन्छु। त्यहाँ चाहिँ घर फर्क भनेर त्यो वास्तवमा भत्किएको र डढेको घरमा के फर्किनु? त्यो दम्ब र अहङ्कारले ध्वस्त भएको घर फर्किने उस्तै उस्तै फर्के होलान् जस्तो लाग्छ। एक दुईजना फर्किया भयो भने उस्तै उस्तै फर्के होलान्।
एमाले भित्र ठूलो जमात अध्यक्ष केपी ओलीप्रति असन्तुष्ट छ। पार्टीभित्र ओलीको एक छत्र राजका कारण असन्तुष्ट रहेका नेताहरू ओलीको विकल्पको खोजीमा छन्। पार्टीभित्र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्षहरू सुरेन्द्र पाण्डे, युवराज गेवाली, सचिवहरू योगेश भट्टराई, गोकर्ण विष्ट ओलीको विकल्पको खोजीमा छन्। ओलीप्रति असन्तुष्ट रहेका नेताहरू पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी निकट नेताहरू हुन्। मंसिर 27बाट एमालेको 11औं महाधिवेशन हुँदैछ। महाधिवेशनमा ओलीले आफू बोलेपछि कोही पनि बोल्न नपाइने भन्दै उर्दी जारी गरिसकेका छन्। पार्टीभित्र ओलीको यही दम्बका कारण वरिष्ठ उपाध्यक्ष पोखरेलले ओली विरुद्ध महाधिवेशनमा अध्यक्षमा लड्ने तयारीमा छन्। ओलीले भण्डारीको सदस्यता नवीकरणमा रोक लगाएपछि भण्डारीले पोखरेललाई अध्यक्षको उम्मेद्वार बनाउने निष्कर्षमा पुगेकी छन्। ओलीले सदस्यता नवीकरण रोक्ने मात्र होइन, सक्रिय राजनीति गर्ने बाटो नै बन्द गरेपछि पूर्व राष्ट्रपति भण्डारीले आगामी 11औं महाधिवेशनमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई अगाडि सार्ने निष्कर्षमा पुगेकी हुन्। एमालेमा देखिएको यही विद्रोहका कारण मंसिर 27 गतेपछि एमाले नामको ठुटो मात्र रहने र ठूलो विद्रोह हुने नेकपाको विश्लेषण छ। बुधबार पार्टी समायोजन समारोहमा नेकपाका नेताहरूले मंसिर 27 गते एमालेमा 2072 को भन्दा ठूलो भूकम्प जाने दावी गरेका छन्।
एउटा धरहराको ठुटो बाँकी छ नि पुरानो, त्यस्तै ठुटो मात्रै बाँकी रहनेछ र अर्को नयाँ धरहरा नेपाली कम्युनिस्ट पार्टीको नाममा अझै उचाइमा अझै सशक्त बलियो नयाँ धरहरा बन्नेछ नेपाली कम्युनिस्ट पार्टी। एमाले नामको ठुटो बाँकी रहनेछ। 27 गतेपछि एउटा विद्रोह हुनेछ र नेपाली कम्युनिस्ट पार्टी अझै बलियो सशक्त बन्नेछ।
कार्यक्रममा नेता भीम रावलले पनि एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल सहित एमालेका 10 बुँदे पक्षधरलाई ओलीले पार्टी छोडेर गइहाल भनिसकेको बताएका छन्। हुन पनि यसअघि अध्यक्ष ओलीले एमालेमा असन्तुष्ट रहेका पक्षधरहरूलाई धेरै र्याइँ र्याइँ नगर्न बताएका थिए।
मैले महाधिवेशन गर्ने कुरा गरेँ, म त्यहाँ बोल्छु, महाधिवेशन सक्यो। कल्पना गर्न सक्नुहुन्छ कुनै कम्युनिस्ट नेताबाट यस्तो? कम्युनिस्ट नेताको कुरै छोडिदेऊ, कुनै व्यक्तिको हृदयमा लोकतन्त्रप्रति, जनताप्रति तिलको दाना जति आस्था छ भने यस्तो शब्द मुखबाट निस्किन असम्भव छ। उहाँले अर्को महावाणी भन्नुभयो, ए केटा हो, रे रे नगर, तिमीहरूलाई उखर माउलो भएको छ, बस्नु मन छैन भने पार्टी छोडेर जाऊ। कसलाई भनेको थाहा छ? मेरा कुनै बेला सँगै काम गरेका सहयोद्धाको नाम लिँदा सायद उहाँहरूलाई अन्यथा लाग्ने छैन। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, अर्का मेरा अनन्य मित्र उपाध्यक्ष अलि सिद्धान्तको पनि कुरा गर्नुहुन्छ युवराज गेवाली, सुरेन्द्र पाण्डे लगायत तिमीहरू गइहाल्यो।
रावलको नेकपा प्रवेशले सुदूरपश्चिम एमालेमा नराम्रो धक्का पुग्ने देखिन्छ। एमाले नेता कर्ण थापाले पनि रावल नेकपामा प्रवेश गरेपछि सुदूरपश्चिममा एमालेको पहिलो पुस्ता एमालेमा नरहेको बताएका छन्। एमाले भित्र चर्किएको विद्रोह र यता नेकपा गठनले एमालेको नेतृत्वलाई महाधिवेशनमा धक्का पुर्याएको छ।
पछिल्लो समय नेपालका राजनैतिक दलहरूमा ध्रुवीकरण र टुटफुटको श्रृङ्खला तीव्र देखिएको छ। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायत आफूलाई कम्युनिस्ट ठान्ने 10 दलले एकता गर्दै नयाँ पार्टी नेपाली कम्युनिस्ट पार्टी गठन गरिसकेका छन्। यता नेकपा एमालेबाट असन्तुष्ट भएर छुटेकाहरू पनि घर फर्क अभियान मार्फत पुरानै पार्टीमा फर्किएका छन्।
जेनजी आन्दोलनपछि पार्टीहरूको पुनर्गठन अभियानसँगै कम्युनिस्ट पार्टीहरू तीव्र विवादका साथै यसअघि विभाजन भएका पार्टीहरूको एकताको श्रृङ्खला नै चलेको देखिन्छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, नेपालमा राजनैतिक दलमा देखिएको टुटफुट र जुटको श्रृङ्खलालाई के भन्नुहुन्छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
एकदमै उत्साहित छौँ। अब यसपालि रहेको चुनावमा प्रायः जसो धेरैजना युवाहरूको सहभागिता बढी छ। अब यहाँनिर देख्नुहुन्छ तपाईँले मतदाता परिचय पत्रको लागि जुन आउनुभएको जति पनि मान्छे छन् सबैजना युवाहरू बेसी छन्। अब त्यसले गर्दाखेरि उत्साहजनकै छ। जुन 23 र 24 गते पछिको जुन आन्दोलन भएको छ त्यसले गर्दाखेरि चाहिँ अबको चुनावमा चाहिँ आउने परिवर्तन चाहिँ सायद युवा पुस्ताको सहभागिता अत्याधिक रहनेछ र अब आएका नयाँ दलहरूले जुन अब पुराना पार्टीहरूबाट दिक्क भएका जति पनि युवाहरू छन् होइन, जुन उनीहरूले आश बोकेका मान्छेहरू छन् र उनीहरूले जति पनि भोट गर्छन् अबको दिनमा, चाहे स्थानीय तह होस् या समानुपातिक या प्रतिनिधि सभाको चुनावमा, अब आउने युवाहरू चाहिँ सायद सबैले विवेक बुद्धि पुर्याएर नै आउने मान्छेहरू हुनेछन् उम्मेदवारहरू।
भोट चाहिँ अब चुनाव भएन भने हाल्नुपर्छ भन्ने मनमा उत्साहित छु म त। त्यो जेनजीको जुन आन्दोलनपछि अझ जेनजीहरू झन् यो युवाहरू झन् अझ बेटर वेमा चाहिँ उता हुनु गइरहेको छ होइन। त्यो भएको कारणले मलाई चाहिँ उत्साहित छु म चाहिँ। यसमा चाहिँ 2-3 दिन बाँकी छ होइन, त्यो त अझै धेरै छ मान्छे, धेरै मान्छे बाँकी नै छ। दिन डे बाई डे यत्तिकै लाइन हुन्छ यहाँ, तै पनि अझै मान्छे धेरै मान्छे छ, त्यो त बढाउनुपर्छ।
म उत्साहित चाहिँ एकदमै उत्साहित छु, तर के भने अब कस्तो मान्छेहरू उठ्नुहुन्छ चुनावमा होइन, अब कसलाई भोट हाल्ने भन्ने कुरा त्यो चाहिँ अलि टेन्सन परिरहेछ, किनभने अब देशमा यस्तो माहौल चलिरहेछ। त्यही नै हो, उत्साहित चाहिँ एकदमै छु, राम्रो मान्छे उठ्नुभयो भने।
अब उत्साहित नै भएर त आइयो हैन। अब देशमा केही परिवर्तन होला, केही नयाँ राम्रो होला भन्ने सोचले नै आएको हो अद्यावधिक गर्नलाई। हरेक समयको लागि ओपन हुनुपर्छ जस्तो लाग्छ। अब अहिले पनि हामी 1 घन्टा 1.5 घन्टा यहाँ लाइन बसिसक्यौँ होइन। अब यहाँबाट यत्रो काठमाडौँ राजधानी हो, राजधानीमा एउटा मात्रै स्टेसन छ होइन, भक्तपुर जिल्लाको र ललितपुर जिल्लाको बाहेक यहाँ त देशभरिका मान्छे आएर बस्नुहुन्छ, मानिसहरू आएर बस्नुहुन्छ। काठमाडौँको पनि हरेक अब ठाउँ ठाउँमा चाहिँ सरकारी कार्यालय छन्, ठाउँ ठाउँमा स्टेसन बनाइदियो भने यो एकै ठाउँमा भिड जम्मा हुन्थेन। यो एकदम यो चिज चाहिँ अनम्यानेज हो होइन। यसलाई विस्तारित गर्न सकिन्थ्यो, विस्तार हरेक ठाउँमा चाहिँ यो जस्तै ललितपुरमा पनि दुईवटा तिनवटा राख्न सकिन्छ, काठमाडौँमा पनि दुईवटा तिनवटा राख्न सकिन्छ। त्यो गर्दाखेरि एकै ठाउँमा मान्छेको भिड जम्मा हुन्थेन, सबैलाई सहज हुन्थ्यो, समय सबैको बचत हुन्थ्यो, यहाँ काम गर्ने हाम्रो म्यान पावरलाई पनि र हामीलाई पनि।
मध्य प्रदेशका नवनियुक्त प्रदेश प्रमुख सुरेन्द्र लाभ कर्णले पदभार ग्रहण गर्नुभएको छ। बिहिबार जनकपुर स्थित प्रदेश प्रमुखको कार्यालय पुगेर उहाँले पदभार ग्रहण गर्नुभएको हो। त्यसअघि कार्यालयमा पुग्दा नेपाली सेनाले सलामी अर्पण गरेको थियो भने कार्यालयका कर्मचारीहरूले उहाँलाई स्वागत गरेका थिए। पदभार ग्रहणपछि मध्य प्रदेशका प्रदेश प्रमुख कर्णले मध्य प्रदेशमा सरोज कुमार यादव नेतृत्वको सरकार गठनको विषय अदालतमा पुगिसकेकाले अदालतले संवैधानिक व्यवस्था अनुसारकै निर्णय गर्ने विश्वास व्यक्त गर्नुभयो।
काम भएको हुनाले तपाईँले बहुत राम्रोसँग सुरुमै भन्नुभयो, अदालतमा मुद्दा छ। अदालतमा मुद्दा गइसकेपछि अदालतले अवश्य पनि छिनोफानो गर्ने नै छ, त्यसप्रति हामी विश्वस्त भएर बस्नै पर्छ, किनभने अदालत भनेको अदालत हो। अदालतले न्याय दिन्छ र हामीले सबैजनाले आश त्यहीँ लगाएका छौँ। हाम्रो आँखा उतैतिर छ, ध्यान उतैतिर छ, अदालततिर छ। त्यसले अदालतमाथि हामी विश्वास गरौँ जस्तो मलाई लागिरहेछ।
गत सोमबार बसेको मन्त्रिपरिषद बैठकले मध्य प्रदेशको प्रदेश प्रमुखमा धनुषाका कर्णलाई नियुक्त गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले मंगलबार कर्णलाई मध्य प्रदेशको प्रदेश प्रमुखमा नियुक्त गर्दै शपथ गराउनु भएको थियो। काठमाडौँको लैनचौर स्थित नेपाल स्काउटको जग्गामा बनेका संरचना काठमाडौँ महानगरपालिकाले डोजर चलाएर हटाएको छ। करिब 7 रोपनी क्षेत्रफलको सो जग्गा पूर्व ऊर्जा मन्त्री दीपक खड्काको स्वामित्वमा रहेको खड्का ल्यान्ड डेभलपमेन्ट प्रणालीले लामो समयदेखि भोगचलन गर्दै आएको थियो। स्काउट सङ्घको भाडा करार म्याद सकिएपछि पनि कम्पनीले जग्गा फिर्ता नगरेपछि महानगर र स्काउटको संयुक्त टोलीले संरचना भत्काएको हो। सम्झौता अनुसार 5.5 रोपनी मात्र प्रयोग गर्न पाउने कम्पनीले 1.5 रोपनी अतिरिक्त जग्गा कब्जा गरेको आरोप छ। सो क्षेत्रमै सञ्चालनमा रहेका लैनचौर ब्याङ्क्वेट र my choice restaurant लगायतका व्यवसाय स्काउटको स्वीकृति बिना निर्माण गरिएको स्काउटको दावी छ।
गोरख रावतको रिपोर्ट।
नेपाल स्काउटको लैनचौर स्थित जग्गामा बनेको संरचनामा काठमाडौँ महानगरपालिकाले डोजर चलाएको छ। पूर्व ऊर्जा मन्त्री तथा नेपाली काङ्ग्रेसका नेता दीपक खड्काको स्वामित्वमा रहेको खड्का ल्यान्ड डेभलपमेन्ट प्रणालीले सो जग्गा भोगचलन गर्दै आएको थियो। युवा तथा खेलकुद मन्त्रालय अन्तर्गतको नेपाल स्काउट राष्ट्रिय प्रधान कार्यालयले केही दिन अघि खड्काको कम्पनीलाई बहाल बक्यौता तिर्न र जग्गा खाली गर्न 7 दिने अल्टिमेटम सहितको सूचना जारी गरेको थियो। अन्यथा त्यहाँ बनाएका भवन तथा सामान जफत गर्ने चेतावनी दिएको थियो। उक्त म्याद सकिएपछि महानगर प्रहरी डोजर सहित स्थलमा पुगेर संरचना भत्काएको हो।
हजुर।
नेपाल स्काउटको करिब 7 रोपनी जग्गा सम्बन्धी विवाद विगत लामो समयदेखि अदालत, संसदीय समिति र केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीसम्म पुगेको थियो। खड्काको कम्पनीले नेपाल स्काउटसँग 2065 सालमा 10 वर्षका लागि जग्गा भाडामा लिएको थियो, तर पछि 5 वर्ष थप गरेर 15 वर्ष पुर्याएको थियो। सो 5 वर्ष करारलाई किर्ते भन्दै विवाद उठेको थियो। 2075 सालमा करार अवधि सकिए पनि कम्पनीले जग्गा फिर्ता गर्न मानेको थिएन। स्काउटले पटक पटक सूचना जारी गरेर जग्गा फिर्ता गर्न आग्रह गरे पनि खड्का ल्यान्ड डेभलपमेन्टले अनसुनी गरेको थियो। अन्तत स्काउटले अदालत र संसदीय समितिसम्म निवेदन दिएपछि अदालतले स्काउटको पक्षमा आदेश दिएको थियो। सम्झौता अनुसार खड्काको कम्पनीले पार्किङ सहित 5.5 रोपनी मात्र प्रयोग गर्न पाउने भए पनि उसले थप 1.5 रोपनी कब्जा गरेको स्काउटको आरोप छ। सो जग्गामा लैनचौर ब्याङ्क्वेट र my choice restaurant लगायतका व्यवसाय सञ्चालनमा रहेका थिए। ती संरचना स्काउटको स्वीकृति बिना निर्माण गरिएको बताइएको छ। यसबाहेक कम्पनीले स्काउटका 2 व्यावसायिक भवन समेत भाडामा लगाइरहेको थियो, जसमा 48 वटा पसल सञ्चालनमा रहेको स्काउट स्रोतले जनाएको छ। 2063 सालमा नेपाल स्काउटले सार्वजनिक बोलपत्र मार्फत जग्गा भाडामा दिने निर्णय गरेको थियो। त्यति बेला सबैभन्दा बढी प्रस्ताव गर्ने युनाइटेड सर्भिस कम्पनी सम्झौताका लागि सम्पर्कमा नआएपछि दोस्रो उच्च प्रस्तावक खड्का ल्यान्ड डेभलपमेन्टलाई ठेक्का दिएको थियो। नेपाल स्काउटको करार अवधि सकिएपछि पनि खड्काको कम्पनीले जग्गा फिर्ता नगर्नु, अनधिकृत संरचना निर्माण गर्नु र थप भूभाग कब्जा गर्नु कानुनी विपरीत कार्य भएको ठहर गरेको थियो। यसै कारण स्काउटले कानुनी प्रक्रिया अघि बढाउँदै महानगरपालिकासँग सहकार्यमा संरचना हटाउने निर्णय गरेको हो। सगरमाथा टेलिभिजनका लागि गोरख रावत, काठमाडौँ।
नवनियुक्त प्रहरी महानिरीक्षक आइजिपी दानबहादुर कार्कीलाई दर्जानी चिन्ह प्रदान गरिएको छ। बिहिबार गृह मन्त्रालयमा आयोजित कार्यक्रममा गृह सचिव रामेश्वर दुङ्गालले नवनियुक्त प्रहरी महानिरीक्षक कार्कीलाई प्रहरी महानिरीक्षकको दर्जानी चिन्ह प्रदान गर्नुभएको हो। सो क्रममा नवनियुक्त प्रहरी महानिरीक्षक कार्कीले सुदृढ नेतृत्वका साथ संगठनको मनोबल बढाउँदै जनताको अपेक्षा अनुरूप कार्य सम्पादन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले पेसागत अनुशासनभित्र रहेर पारदर्शी रूपमा नागरिकप्रति उत्तरदायी भएर काम गर्ने बताउनुभयो। कार्कीले देशमा सुशासन कायम गर्ने र भयरहित वातावरणमा निर्वाचन गराउने सरकारको अभिभारा र सुरक्षा चुनौतीको विद्यमानताप्रति आफू पूर्ण रूपमा जानकार र सजग रहेको बताउनुभयो। जेनजी आन्दोलन लगत्तैको सुरक्षा प्रतिकूलतामा कुनै पनि सुरक्षा रिक्तता हुन नदिई तत्काल नागरिकको सेवामा परिचालित भएको जानकारी गराउँदै उहाँले छोटो समयमा प्रहरीका संरचना र सेवा पुनर्स्थापनामा देखिएको सक्रियताले प्रहरीको भूमिका स्पष्ट भएको बताउनुभयो।
तत्काल नागरिकको सेवामा परिचालित भएको अवस्था र छोटो समयमा प्रहरी संरचनाहरू र सेवाहरू पुनर्स्थापित गर्ने सन्दर्भमा भएको उत्साहजनक प्रगतिले नेपाल प्रहरीको सकल दर्जाको उत्कृष्ट सेवाभाव, कर्तव्यप्रतिको प्रतिबद्धता र सहनशीलतालाई फेरि एकपटक पुनर्पुष्टि गरेको छ। यो साहस र सकारात्मकता नेपाल प्रहरीको शक्ति पनि हो, जसले हामीमा सामूहिक रूपमा जस्तोसुकै समस्या र चुनौतीको पनि समाधान र सामना गर्न सक्दछौँ भन्ने सकल दर्जामा दृढ विश्वास जगाएको छ।
यही सोमबार बसेको मन्त्रिपरिषद बैठकले प्रहरी महानिरीक्षकमा कार्कीलाई नियुक्त गर्ने निर्णय गरेको थियो। 30 वर्षे सेवा अवधि पूरा गरी प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङ अनिवार्य अवकाशमा जानु भएपछि सरकारले प्रहरी अतिरिक्त महानिरीक्षक मध्येबाट वरिष्ठतम कार्कीलाई प्रहरी संगठनको प्रमुख बनाएको हो। सिन्धुली प्रहरीले एक महिला हत्यामा संलग्न दुईजनालाई पक्राउ गरी थप अनुसन्धान प्रक्रिया अघि बढाएको छ। जिल्लाको तीनपाटन गाउँपालिका वडा नम्बर 1 पहिरेकी 40 वर्षीय छत्रकुमारी कार्की थापाको हत्यामा संलग्न दुईजनालाई पक्राउ गरी अनुसन्धान सुरु गरेको हो। जिल्लाको दुधौली नगरपालिका 13 का 29 वर्षीय सूर्यबहादुर कामी र सोही ठाउँका 21 वर्षीय टङ्कबहादुर कामीलाई पक्राउ गरी अदालतबाट 7 दिनको म्याद थप गरी अनुसन्धान प्रक्रिया अघि बढाएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीले जनाएको छ। उनीहरूले तीनपाटन गाउँपालिका स्थित बेलघारीमा रहेको झोलुङ्गे पुल नजिकै महिलाको हत्या गरी फरार रहेको अवस्थामा पक्राउ गरिएको सिन्धुलीका प्रहरी उपरीक्षक लालध्वज सुवेदीले बताउनुभयो। प्रहरी उपरीक्षक सुवेदीले हत्या गर्नुको कारणबारे थप अनुसन्धान जारी रहेको बताउनुभयो।
शत्रुता अथवा त्यस्तो केही छैन। त्यो चाहिँ विभेदतर सम्बन्धको कारणले गर्दा यी चिजहरू चाहिँ भएको भन्ने कुरा प्रारम्भिक अनुसन्धानबाट आएको छ र हामी थप यसलाई थप पुस्ताइ गर्ने प्रयासमा छौँ।
सूर्यबहादुर कामी 2079 मङ्सिर 18 गते 16 वर्षकी नाबालिग किशोरीलाई जबरजस्ती करणी गरेको कसुरमा समेत कसुरदार ठहरिएको प्रहरीको भनाइ छ। सिन्धुली जिल्ला अदालतमा मुद्दा दायर भई पूर्वपक्षको लागि थुनामा गएका कामीलाई 2080 असार 22 गते अदालतबाट सफाई पाएको मुद्दाको अभिलेखबाट देखिएको पनि प्रहरीको भनाइ छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा सरकारी कोष विधेयकमा हस्ताक्षर, अमेरिकी इतिहासकै सबैभन्दा लामो सटडाउन अन्त्य। र काठमाडौँमा जारी एभरेस्ट महिला भलिबल लिगमा काठमाडौँ स्पिकर्सको अग्रता, पोखरा निन्जार्स 3-1 को सेटमा पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। सगरमाथा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकामा इतिहासकै सबैभन्दा लामो सटडाउनको अन्त्य भएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले सङ्घीय खर्च विधेयकमा हस्ताक्षर गरेसँगै अमेरिकामा 43 दिने सटडाउनको अन्त्य भएको हो। आर्थिक वर्षको अन्त्यपछि नयाँ आर्थिक वर्षको बजेट पारित नभए सरकारी खर्च बन्द हुन्छ। यसलाई सटडाउन भनिन्छ। यसपालि सेप्टेम्बरको अन्त्यदेखि अमेरिका सटडाउनमा थियो। अमेरिकाको माथिल्लो सदन सिनेट र हाउस अफ रिप्रेजेन्टेटिभबाट विधेयक पारितमा ढिलाइ हुँदा लामो समयसम्म सरकारले खर्च गर्न सकेको थिएन। सटडाउन हुँदा सङ्घीय कर्मचारीहरूलाई तलब खुवाउन समस्या परेको थियो। यसले सरकारी कार्यालयहरू बन्द हुने अवस्थामा पुगेका थिए। हाउस अफ रिप्रेजेन्टेटिभको 222 सांसदले समर्थन गरेका थिए भने 209 सांसदले विपक्षमा मतदान गरेका थिए। यसरी बहुमतले सङ्घीय खर्च विधेयक पारित भएको अन्तर्राष्ट्रिय समाचार संस्था रोयटर्सले जनाएको छ। प्रतिनिधि सभाले अत्यावश्यक सेवा पुनः सञ्चालन, सरकारी कर्मचारीको तलब भुक्तानी र हवाई यातायात प्रणाली पुनर्जीवित गर्ने निर्णय पारित गरेको छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। एभरेस्ट महिला भलिबल लिगमा पोखरा निन्जार्सलाई काठमाडौँ स्पिकर्सले पराजित गरेको छ। बिहिबार त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा सम्पन्न खेलमा काठमाडौँले पोखरालाई 3-1 को सेटमा पराजित गरेको हो। पहिलो सेटमा काठमाडौँ 25-19 र दोस्रो सेटमा 25-17 ले विजयी भएको थियो। तर तेस्रो सेटमा पोखरा 12-25 ले विजयी भयो। त्यसपछि चौथो सेटमा काठमाडौँले 25-18 ले जित हासिल गर्यो। जित निकाल्दै काठमाडौँ 3 अङ्क जोड्न सफल भयो। 4 खेलबाट 6 अङ्क पुर्याएको काठमाडौँको फाइनलमा पुग्ने सम्भावना कायमै छ।
जेनजी आन्दोलनका कारण प्रभावित भएको फ्रेन्चाइज महिला भलिबल लिग बुधबारबाट काठमाडौँमा पुनः सुचारू भएको हो। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। प्रतिनिधि सभा र राष्ट्रिय सभा निर्वाचन कार्यतालिकाबारे निर्वाचन आयोग र राजनैतिक दलहरूबीच छलफल। निर्वाचनको वातावरण बनाउन दलहरूको सुझाव। स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा चुनाव सम्पन्न हुनेमा सरकार विश्वस्त रहेको गृहमन्त्रीको भनाई। जननिर्वाचित सरकारलाई सत्ता सुम्पन आतुर रहेको प्रतिक्रिया। लैनचौर स्थित नेपाल स्काउटको जग्गामा निर्मित संरचना महानगरले हटायो। पूर्व ऊर्जामन्त्री खड्का स्वामित्वको कम्पनीले भोगचलन करार सकिएपछि पनि जग्गा फिर्ता नगरेको अभियोग। अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा सरकारी कोष विधेयकमा हस्ताक्षर। अमेरिकी इतिहासकै सबैभन्दा लामो सटडाउन अन्त्य। र काठमाडौँमा जारी एभरेस्ट महिला भलिबल लिगमा काठमाडौँ स्पिकर्सको अग्रता, पोखरा निन्जार्स 3-1 को सेटमा पराजित। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।